ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 27 जेठ 2079 शुक्रबारको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे सदा यही नशामा रहने गर। ज्ञान सागर बाबाको ज्ञान वर्षा भइरहेको छ, जसबाट हामी पावन बनेर आफ्नो ठुलो घरमा जान्छौँ। आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो कि सदा यही नशामा रहने गर। बाबाले यस्तो नशामा रहने गर भन्नुभयो कि ज्ञान सागर बाबाको ज्ञान वर्षा भइरहेको छ हामी बच्चाहरूलाई, जसबाट हामी पावन बनेर आफ्नो ठुलो घरमा जान्छौँ। त बाबाले ज्ञान वर्षा गर्नुभएको छ, त्यो ज्ञान वर्षाबाट हामी के गर्छौँ त? पावन बनेर आफ्नो ठुलो घर जान्छौँ। प्रश्न गर्नुभयो बाबाले, तिमी बच्चाहरूको निश्चय के को आधारमा अझै पक्का हुँदै जानेछ? त बाबाले प्रश्न गर्नुभयो, तिमी बच्चाहरूको निश्चय के को आधारमा अझै पक्का हुँदै जानेछ? र उत्तरमा बाबाले भन्नुभयो, दुनियाँमा जति हङ्गामा बढ्छ तिम्रो दैवी वृद्धिको वृद्धि हुन्छ। त बाबाले भन्नुभयो, दुनियाँमा जति हङ्गामा बढ्दै जान्छ त्यति नै तिम्रो दैवी वृक्षको के हुन्छ त? वृद्धि हुँदै जान्छ। त्यति पुरानो दुनियाँबाट दिल हट्दै जान्छ अनि तिम्रो निश्चय पक्का हुँदै जान्छ। त बाबाले भन्नुभयो, पुरानो दुनियाँबाट हाम्रो दिल हट्दै जान्छ र हाम्रो निश्चय पनि के हुन्छ त? बाबासँग पक्का हुँदै जान्छ। विहङ्ग मार्गको सेवा हुँदै जान्छ। धारणामा अटेन्सन दिँदै जानेछौँ, हामी पक्का हुँदै जान्छौँ, अनेक सेवा हुँदै जान्छ। त बाबाले भन्नुभयो, धारणा पनि त्यस्तै मजबुत हुँदै जान्छ, बुद्धिको हौसला बढ्दै जानेछ, अपार खुसीमा रहनेछौँ। त्यो धारणा हुँदै गयो भने त्यसमा त बाबा भन्नुहुन्छ बुद्धि पनि के हुन्छ त? बुद्धिको पनि हौसला बढ्दै जान्छ र बुद्धि पनि स्वच्छ भएपछि, हौसला बढ्दै गएपछि हामीलाई के हुन्छ त? अपार खुसी रहनेछ। त बाबाले भन्नुभयो अपार खुसीमा रहनेछौ। ओम शान्ति। बच्चाहरूलाई सधैँ यो भन्ने आवश्यकता हुँदैन, शिव बाबालाई याद गर। त बाबालाई स्वतः नै याद आउँछ, यो भन्ने कुरा होइन। बच्चाहरूलाई थाहा छ हामी शिव बाबाका सन्तान हौँ भनिरहनु पर्ने आवश्यकता हुँदैन। शिव बाबाले हामीलाई यिनीद्वारा पढाउनुहुन्छ। यो हो ज्ञान सागरको ज्ञानको वर्षा। बच्चाहरूको बुद्धिमा छ ज्ञान सागरको। अहिले हामी माथि ज्ञान वर्षा भइरहेको छ। जो आएर ब्राह्मण बन्छन् उनीहरूमाथि नै मैले ज्ञानको वर्षा गर्छु। बाबाले भन्नुभयो, जो बच्चाहरू आएर ब्राह्मण बन्छन् तिनीहरूलाई नै मैले ज्ञानको वर्षा गर्छु। जो बाबाको बच्चा बन्छन् उनीहरूलाई नै। त बाबाले भन्नुभयो बच्चाहरूको सम्मुख हुन्छ। तो अहिले बच्चाहरू सम्मुख बसेका छौँ, तो हामी बाबाको सम्मुख बसेका छौँ। बाबाले घरिघरि सम्मुख भएको नशा चढाउनुहुन्छ, मायाले फेरि नशा उतारिदिन्छ, कसैको पुरा उतारिदिन्छ, कसैको कम। त बाबा भन्नुहुन्छ मायाले नशा कसैको कम उतार्छ भने कसैको पुरा उतारेर बाबाको हातै छोड्ने गराउँछ। बच्चाहरूलाई थाहा छ हामी आएका छौँ सागरको पासमा रिफ्रेस हुन, अर्थात् मुरलीको पोइन्ट धारण गरेर डाइरेक्सन लिन हामी उहाँको सामुन्ने बसेका छौँ।
तो यस ज्ञान सागरको वर्षा एकै पटक हुन्छ। तो बाबाको सामने हामी रिफ्रेस हुन आउँछौँ। तो बाबा भन्नुहुन्छ त्यस्तो रिफ्रेस हुने ज्ञानको वर्षा तो बाबाले आएर एकै पटक दिनुहुन्छ। बाबा आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन। महिमा पनि यस्तो गाउँछन्, हे पतित पावन। सतयुगमा त यसरी पुकार्दैनन्, त्यहाँ त ज्ञान सागरको ज्ञान वर्षाद्वारा पावन बनेका हुन्छन्। ज्ञानको साथसाथै फेरि वैराग्य पनि छ। कुन चिजको, त बाबाले कुन चिजको वैराग्य छ भनेर सोध्दै हुनुहुन्छ। पुरानो पतित दुनियाँको बुद्धिबाट वैराग्य आउँछ। बच्चाहरूले बुद्धिद्वारा जान्दछन्, अब हामी नयाँ दुनियाँमा जाँदैछौँ, पुरानो दुनियाँलाई छोड्नु छ। यसलाई वैराग्य शब्द भनिदिएका छन्। जस्तै पिताले नयाँ भवन बनाउँदा पुरानोबाट बुद्धियोग हटेर नयाँसँग लाग्छ। सम्झन्छन् पुरानो समाप्त गरेर हामी नयाँमा जान्छौँ। बच्चाहरूले पनि मनमनै भन्छन्, छिटो छिटो स्वर्गको स्थापना होस् अनि हामी आफ्नो घरमा जाउँ। जस्तै दुनियाँमा पनि घर नयाँ बनेको छ भनेपछि पुरानो घरमा लगाव हुँदैन। त्यो पुरानो घर कतिखेर छोडेर नयाँ घरमा जाम त्यस्तो हुन्छ। त्यस्तै बाबाले भन्नुभयो कि हाम्रो लागि सतयुग दुनियाँ, नयाँ स्वर्गको दुनियाँ तयार भएको छ, हुँदैछ। त्यो त्यसपछि तिम्रो लागि तयार हुँदैछ। त बाबाले भन्नुभयो यो पुरानो दुनियाँ, यो छिछि दुनियाँलाई मोह नराख, यसबाट बुद्धिको लगाव हटाउँदै जाऊ भनेर बाबाले भन्नुभयो। त्यो पुरानोबाट बुद्धियोग हटेर नयाँसँग स्वत नै लाग्छ, त्यस्तै हुनु पर्यो। सम्झन्छन् पुरानो समाप्त गरेर हामी नयाँमा जाउँ। त्यो हामीलाई त्यस्तोको त्यस्तै नशा हुनु पर्यो। त्यो बाबा भन्नुहुन्छ बच्चाहरूले पनि मनमनै भन्छन् छिटो छिटो स्वर्गको स्थापना होस् अनि हामी आफ्नो घरमा जाउँ, खुसी बनौँ। पहिला त हामी प्रियतमको साथमा जान्छौँ। यो सानो घर हो, त्यो बाबाको ठुलो घर हो। तिमीलाई थाहा छ त्यो त सबै आत्माहरूको घर हो। यो तिम्रो बच्चाहरूको बुद्धिमा छ, अरू कसैको बुद्धिमा छैन। त बाबा भन्नुहुन्छ कि बाबाको घरमा, ठुलो घरमा जाँदैछौ, यो हाम्रो बुद्धिमा नै छ। अरू बच्चाहरू जसले चिनेको छैन बाबालाई, त्यो अरूको बुद्धिमा हुन सक्दैन। पहिले त अँध्यारो थियो, अहिले उज्यालो छ, यो पनि बुझेका छौ। ज्ञान त सबैले लिँदैनन्, घर त सबै जान्छन्। अवश्य तिमी बच्चाहरूको बुद्धिमा छ। अब हामी आफ्नो घरमा गइरहेका छौँ, श्रीमतद्वारा लायक बनिरहेका छौँ। स्वर्गको लायक बन्नु छ। एक त मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। दोस्रो चक्रलाई घुमाऊ। सृष्टिको चक्र कसरी घुम्छ, यसको अवधि कति छ? बाबाले भन्नुभयो यो सृष्टिको हिस्ट्री त तिमी बच्चाहरूलाई नै थाहा छ कि सृष्टिको चक्र कसरी घुम्छ, यसको अवधि कति छ, त अरू दुनियाँवालेलाई थाहा छैन। त कहिले आउँछन्, यो सारा कुरा बाबा बसेर सम्झाउनुहुन्छ। त को कहिले आउँछन् यो सृष्टिमा, यो सबै कुरा बाबाले सम्झाउनुहुन्छ। यो जे भन्छन् मनुष्यले 84 लाख जन्म लिन्छन्, त्यसो भए के सबैले लिन्छन् त? बाबा सोध्दै हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ 84 जन्म हुन्छ, त्यसको पनि हिसाब छ। सबैले त 84 जन्म पनि लिँदैनन्। सुरुदेखि लिएर पुनर्जन्ममा आइरहन्छन्। अन्तिममा कसैका 1-2 जन्म पनि हुन्छन्। पहिला सुरुमा जो आउँछ उसैले 84 जन्म लिन्छ।
जस्तै उदाहरण यी लक्ष्मी नारायण छन्। मनुष्यहरू यिनीहरूको मन्दिरमा त जान्छन् तर केही पनि थाहा छैन। त पूजा त गर्छन् तर बाबाले भन्नुहुन्छ अकुपेसन थाहा छैन, उहाँहरू कसरी त्यस्तो बन्नुभयो। केवल भन्छन् भगवान भगवतीको दर्शन गर्न जान्छौँ, तर यिनीहरूको राजधानी कसरी स्थापन भयो यो केही पनि जानेका छैनन्। जसको पुरा त बाबाले भन्नुभयो जसको पुरा पूजा गर्छन् उनको कर्तव्यलाई नै जान्दैनन् भने त्यो पूजा के कामको? त बाबाले भन्नुभयो मान्छन्, महिमा गर्छन्, पूजा गर्छन् भनेपछि त्यो महिमा थाहा छैन, त्यो कसरी उहाँहरूको हिस्ट्री थाहा छैन, कर्तव्य थाहा छैन, उहाँहरूको अकुपेसन नै थाहा छैन भनेपछि के कामको? त्यसैले त्यसलाई भनिन्छ अन्धश्रद्धा, अन्जानमा। त्यो बाबा भन्नुहुन्छ जप तप तीर्थ आदि गर्छन्, सम्झन्छन्, यसबाट भगवानलाई पाउने बाटो मिल्छ, तर त्यसबाट कसैलाई भगवान मिल्न सक्दैन। त्यो बाबाले भन्नुभयो जप तप आदि गर्यो भने भगवान मिल्छ भनेर भक्ति मार्गमा गर्दै आयो, तर बाबाले भन्नुभयो त्यसबाट म मिल्न सक्दैन। मानौ यहाँ पनि कोही कोही आउँछन्, सम्झन्छन् जगत अम्बाको मन्दिरमा जाउँ दर्शन गर्न। बाबा सम्झाउनुहुन्छ यिनको बुद्धिमा केही बसेको छैन, तिम्रो त सबै मनोकामना पुरा भइरहेको छ। तो बाबा भन्नुहुन्छ जगत अम्बाको पाठ एकुरेट चलिरहेको छ। वास्तवमा जगत अम्बाको पाठ उच्च छ। पहिले लक्ष्मी सत्य, पहिले लक्ष्मी त्यसपछि नारायण। त बाबा भन्नुहुन्छ पहिला लक्ष्मीको पाठ त्यसपछि नारायण। तिम्रो यो अन्तिम जन्म हो, हिसाब किताब यहाँ नै चुक्ता हुन्छ। कर्मको भोग भोगेर छुट्नु छ, बाबाको यादमा रहनु छ। वास्तवमा बच्चाहरूले याद गर्नु छ एक बाबालाई नै। देहधारीलाई याद गर्यो भने त्यो सबै के हुन्छ त समय व्यर्थ जान्छ। यस्तो त हुन सक्दैन कसैले निरन्तर याद गरून्। यस्तो कुनै चिज होइन जसलाई निरन्तर याद गरियोस्। स्त्रीले पनि पतिलाई निरन्तर याद गर्न सक्दैन। अवश्य खाना बनाउँछन्, बच्चाहरूको सम्भाल गर्छन्, त्यति बेला पति कहाँ याद आउँछ? यहाँ त तिमीलाई निरन्तर याद गर्ने अभ्यास गर्नु छ ताकि अन्तिममा त्यस्तो अवस्था होस्, एकको नै याद रहोस्। त बाबा भन्नुहुन्छ अन्तिम समयमा हाम्रो कल्याण त्यसैमा छ कि एक बाबाको नै याद रहोस्, जसले कोही दुनियाँमा देहधारीलाई याद गरेर पावन बन्न, पाप काट्न सकिँदैन। अन्तिम समयमा हामीलाई स्वच्छ बनेर जानको लागि त बाबा भन्नुहुन्छ यसैले फाइदा छ कि बाबाको याद आओस्। त्यो बाबाको याद अन्तिम समयमा आउनको लागि तीव्र पुरुषार्थ, लामो समयको पुरुषार्थ हुनु पर्यो। यहाँ त तिमीलाई निरन्तर याद गर्ने अभ्यास गर्नु छ ताकि अन्तिम समयमा यस्तो अवस्था होस्, एकको नै याद रहोस्। धेरै ठुलो परीक्षा छ नि। 8 रत्नहरूको पनि धेरै महिमा छ। कसैलाई ग्रहचारी बस्यो भने 8 रत्नको औँठी लगाउँछन् नि। अन्तिम समयमा एक बाबाको नै याद रहोस्, त्यो पनि बुद्धिको लाइन एकदम क्लियर होस्, अरू कसैको पनि याद नआओस्, तब मालाको दाना बन्न सकिन्छ। 9 रत्नहरूको महिमा धेरै छ, त्यसैले अब निरन्तर याद गर्ने अभ्यास गर्नु छ। अहिले त 2-3 घन्टा कसैले मुस्किलले याद गर्छन्। त बाबा भन्नुहुन्छ 8 रत्नमा 9 रत्नमा आउनको लागि पनि त्यो बाबा भन्नुहुन्छ त्यसको पनि 8 रत्नको पनि धेरै महिमा छ।
तो बाबा भन्नुहुन्छ त्यसमा आउनको लागि पनि एकदमै तीव्र पुरुषार्थ गरेर पुग्नु भएको छ। त्यही भएर उहाँहरूको महिमा पनि धेरै नै छ। जति दुनियाँमा हङ्गामा बढ्दै जान्छ त्यति तिमीलाई निश्चय हुँदै जान्छ। पुरानो दुनियाँबाट दिल टुट्दै जान्छ, धेरै मर्छन्। तो बाबाले भन्नुभयो पुरानो दुनियाँबाट धेरै मर्दै जान्छन्, तो त्यसबाट दिल पनि टुटाउनु छ। धेरै मर्छन्। बुद्धिले पनि भन्छ माया धेरै पुरानो दुश्मन हो। यस्तो कुनै ठाउँ छैन जहाँ दुश्मन नहोस्। तिमी बच्चाहरू अहिले मलेच्छबाट स्वच्छ बनिरहेका छौ। त बाबाले भन्नुभयो तिमी मलेच्छबाट अहिले स्वच्छ बनिरहेका छौ, तिमीलाई ज्ञान छ। मलेच्छको हातको हामीले खान सक्दैनौँ, स्वच्छ बन्दैछौँ। त बाबाले भन्नुभयो मलेच्छको हातको खाना नखाऊ। तो गायन पनि छ, जस्तो अन्न त्यस्तै मन। जसले तामसिक चिज किन्छ, जसले पकाउँछ, जसले खान्छ, त्यो सबैमाथि पाप हुन जान्छ। त बाबाले भन्नुभयो यस्तो होइन कि मैले खाँदिनँ त मैले अरू कर्तव्य गर्न पाउँछु, त्यस्तो होइन। बाबाले भन्नुभयो जसले किन्छ, ल्याउँछ, जसले पकाउँछ, जसले खान्छ, खिलाउँछ, त्यो सबैमाथि पाप हुन जान्छ, सबै पापको भागीदार भयो। बाबाले त सबै कुरा राम्रोसँग सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई यहाँबाट रिफ्रेस भएर जान्छौ। सारा दिन बुद्धिमा सृष्टिचक्र घुमिरहोस् र आफ्नो घर याद रहोस्। यहाँबाट तिमी आफ्नो लौकिक घरमा गएपछि अवस्थामा फरक पर्छ, किनकि सङ्गत नै त्यस्तो हुन्छ। यहाँ बस्दा पनि कसै कसैको बुद्धि योग बाहिर गइहाल्छ। त बाबाले भन्नुभयो मुरली पढ्दा, मुरली सुन्दा पनि त्यो कोही बच्चाहरूको बुद्धि बाहिर जान्छ, त्यसैले पुरा धारण गर्न सक्दैनन्। तिमी आत्माहरूलाई बेहदका बाबा बसेर सम्झाउनुहुन्छ। तिमी आत्मा हौ, तिमीले यस शरीरद्वारा कार्य गरिरहेका छौ। तिमीलाई थाहा छ हामीले बाबाबाट श्रीमत लिएर आफ्नो राज्य भाग्य लिइरहेका छौँ। कति खुसीको नशा हुनुपर्छ। त बाबाले भन्नुभयो राज्य भाग्य लिँदैछौ त खुसी हुनु पर्यो। गायन पनि छ नि, अतीन्द्रिय सुख गोपी वल्लभका बच्चाहरूसँग सोध। जति अवस्था बन्छ त्यति अझै वृद्धि हुन्छ अनि खुसीको पारा पनि चढिरहन्छ र निश्चय पनि पक्का हुँदै जान्छ। धारणामा अटेन्सन दिँदै गयो भने तिम्रो बुद्धिको हौसला पनि बढ्दै जान्छ। पछि गएर तिम्रो विहङ्ग मार्गको सेवा हुँदै जानेछ। युक्ति निकाल्नुपर्ने हुन्छ जसबाट कसैलाई राम्रोसँग तीर लागोस्। मुख्य त हो नै बाबाको परिचय। त बाबाले भन्नुभयो मुख्य त बाबाको परिचय दिनु छ अरूलाई, जसमा पनि अरूलाई हामी बोलेर तिर लागोस्। त्यो तिर कहिले लाग्छ त भन्दा जब हाम्रो योगले, ज्ञानले, धारणाले पक्का हुँदै जान्छौँ त अरूलाई बोल्दा पनि तिर लाग्छ। त बाबाले भन्नुभयो तिमी बोलेको अरूलाई तिर लागोस्। त्यो बेहदका बाबासँग बेहदको वर्षा मिल्छ। ज्ञान सागर पनि उहाँ हुनुहुन्छ। ज्ञानद्वारा नै मनुष्य पावन हुन्छन्। पतित पावन उहाँ बाबाले नै, बाबा नै हुनुहुन्छ। तिमीले एउटै पोइन्ट उठाऊ। सर्वव्यापीको कुराले भक्ति पनि चल्न सक्दैन। यो कुरा राम्रोसँग बुझ्नु छ। ती मनुष्यहरूले भन्छन् यिनीहरूको ज्ञानद्वारा विनाश हुन्छ। तिमीले पनि भन्छौ यस रुद्र ज्ञान यज्ञद्वारा विनाश ज्वाला निक्लेको हो। उनले पनि सत्य नै भन्छन्। कसैले कुरा मानेनन् भने विनाश नै हुन्छ, अरू के हुन्छ? यो त कल्प पहिले पनि विनाश भएको थियो नै। भगवान उवाच रुद्र ज्ञान यज्ञमा यो सबै स्वाहा हुन्छ। ती मनुष्यहरूले सम्झन्छन् यिनीहरूको ज्ञान यस्तो छ, त्यसैले सामना गर्छन्। त्यो सम्झन्छन् धेरै भक्ति गर्नाले भगवान मिल्नुहुन्छ। हामीले पनि भन्छौँ जसले धेरै भक्ति गरेको छ उसलाई नै भगवान मिल्नुहुन्छ। तर यी कुराहरू बुझ्न मनुष्यलाई नै धेरै मेहनत लाग्छ। कल्प पहिले पनि तिमी बच्चाहरूले बाबाको मद्दतद्वारा नर्कलाई स्वर्ग बनाएका थियौ। अवश्य नर्कको विनाश पनि भएको थियो। जब नर्कको विनाश हुन्छ अनि स्वर्गको स्थापन हुन्छ। त बाबाले भन्नुभयो नराम्रो कुराहरू जब खतम हुन्छ अनि बल्ल स्वर्गको राम्रो, जब कचडाहरू खतम भयो भने अनि बल्ल सफा क्लिन हुन्छ, त्यस्तै स्वर्गको स्थापन हुन्छ। यो पनि तिमीले सम्झाउन सक्छौ। विश्व पहिले पावन थियो, यो त कुनै पनि धर्मका मानिसहरूले भन्छन्। वास्तवमा स्वर्ग थियो। प्राचीन मतलब सबैभन्दा पुरानो, त्यो त स्वर्ग नै हुन्छ नि। जो पुरानो भएको छ त्यो फेरि नयाँ हुनु छ। यो तिमी बच्चाहरूको बुद्धिमा छ। वास्तवमा यी देवी देवताहरूको राज्य थियो, अहिले छैन। फेरि आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहेका छौ। कसको मद्दतद्वारा? जो सर्व निराकार बापूजी हुनुहुन्छ। त बाबाले भन्नुभयो देवी देवता धर्मको स्थापना कसको द्वारा हुँदैछ त भनेर सोध्नुभयो। र बाबाले भन्नुभयो निराकार बापूजी हुनुहुन्छ। बाबासँग बच्चाहरूको मद्दतद्वारा सर्व आत्माहरूका पिता। यी कुरालाई तिमीले बुझेका छौ। तिमी कति साधारण छौ। बाबा भन्नुहुन्छ म पनि गरिब निवाज हुँ। तिमी गरिब छौ नि, तिम्रो पासमा के छ? तिमीले सबै थोक सेवामा स्वाहा गरेका छौ। तिम्रो रावणसँग कति लडाइँ छ? हाम्रो पासमा के नै छ, के नै थियो? त बाबाले भन्नुभयो सबै स्वाहा गरेका छौ। तिम्रो रावणसँग कति ठुलो लडाइँ छ, कति ठुलो लडाइँ लडेर हामी अगाडि बढ्नु छ। त्यो आफूभित्रकै रावणसँग शक्ति सेना हौ नि। वन्दे मातरम गायन गरिन्छ। अपवित्रले पवित्रको वन्दना गर्छन्। कुन चाहिँ माता? उनले धरती माता सम्झन्छन्, तर यो त धरतीमा रहनेकाहरूको कुरा हो। त बाबाले भन्नुभयो यो त धरतीमा रहनेहरूको कुरा हो। जगत अम्बा छिन् भने बच्चाहरू पनि छन्। यो दिलवाडा मन्दिर यादगार बनेको छ। कुमारी अधर कुमारी पनि छन्। यिनलाई माता पनि भनिदिन्छन्। तिमीले भन्दछौ बाबा हामी त बिके हौँ, हामीलाई माता नभनेर छोरी भन्नुहोस्, हामी कुमारी हौँ। कति गहन बुझ्नुपर्ने कुरा छ, तर बुझ्न सक्दैनन्। पुरानो जन्म जन्मान्तरको भान बसेको छ, त्यो छुट्दै छुट्दैन। तिम्रो बुद्धिमा छ। बाबा हाम्रो सामुन्ने बस्नु भएको छ, आत्माहरूसँग कुरा गरिरहनु भएको छ। बाबाको यस शरीरमा प्रवेशता छ। बाबा आएर अलौकिक दिव्य कर्तव्य गर्नुहुन्छ। पतितलाई पावन बनाउनको लागि पढाउनुहुन्छ। पुरा यादमा रहनुपर्छ। हामीलाई पतित पावन शिव बाबाले पढाउनुहुन्छ। पतित पावन सबैभन्दा उच्च हुनुहुन्छ। त बाबा त सबैभन्दा उच्च हुनुहुन्छ। फेरि बाबा टिचर पनि हुनुहुन्छ। पहिले शब्द नै आउनुपर्छ पतित पावन। उहाँलाई याद गर्छन्, ओ गड फादर भनेर बाबालाई याद गर्छन्।
आउनुहोस्, पतितलाई पावन बनाउनुहोस् भन्छन्। आएर फेरि हामीलाई राजयोग सिकाउनुहोस्। बाबाले पनि भन्नुहुन्छ, तिमी बच्चाहरूलाई फेरि सहज ज्ञान योग सिकाइरहेको छु। यसमा पुस्तक आदिको कुनै कुरा छैन। बाबाले कोही पुस्तक हेरेर हामीलाई पढाउनुहुन्न। त्यो बाबा अथाह ज्ञानको सागर हुनुहुन्छ। यो त उनीहरूले नाम रखिदिएका छन्। अहिले त बाबाले तिमीलाई लायक बन्ने शिक्षा दिइरहनु भएको छ। बाबाले हामीलाई यो शिक्षाद्वारा लायक बनाइराख्नु भएको छ, पूजनीय लायक। त्यो नित्य ज्ञान पोइन्ट मिल्छ। गीता ग्रन्थ आदि जे बनाउँछन् त्यसमा कुनै, त्यो बाबा भन्नुहुन्छ गीताहरू जो बनाउँछन् त्यसमा कुनै थप घट गरिँदैन, उही सुहाउँछन्। त्यो यहाँ थप गरिन्छ, सुधार पनि गरिन्छ, सधैँ नयाँ नयाँ पोइन्टहरू मिल्छन्। ज्ञान धेरै अथाह छ जुन अरू कुनै शास्त्रहरूमा छैन। काम महाशत्रु हो। भगवानुवाच, देहसहित सबैलाई बिर्स, एकलाई याद गर। मैले भगवान भगवतीको दर्शन गर्न जान्छौँ। त्यो बाबाले भन्नुभयो एकलाई याद गर, मैले तिमी सबै आत्माहरूलाई फर्काएर लैजान्छु। म अकाल मूर्त कालको पनि काल हुँ। म सबै बच्चाहरूलाई लिएर आएको छु। त्यसैले तिमीलाई खुसी हुनुपर्छ नि। तिमीलाई थाहा छ अब हामी घर जान्छौँ। चाँडै होसियार बनेर बाबासँग वर्षा त लिइहाल्छौँ, तबसँग लडाइँ नलागोस्। त्यो बाबा भन्नुहुन्छ छिटो होसियार बन्नु पर्यो। बाबा भन्नुहुन्छ मैले कहाँ केही गर्न सक्छु र, पहिले रिहर्सल हुन्छ। अहिले त राजा आदि पनि आउँदैनन्। राजस्थानमा पनि सम्झाउन सक्छौ भन। तपाईहरूलाई थाहा छ राजस्थान नाम किन रहेको छ? तो यहाँ लक्ष्मीनारायणको राज्य थियो नि, फेरि त्यो राजस्थान हुनुपर्छ। त्यो अहिले फेरि स्थापना भइरहेको छ, हामीलाई थाहा छ। तर बुद्धिमा जब बस्छ अनि खुसीको पारा चढ्छ। भक्ति मार्गमा यी देवताहरूको मन्दिर बनाउँछन्। विश्व कति धनवान थियो, हामीले फेरि त्यसलाई दैवी स्थापना बनाउँछौँ। तो यी कुरालाई आएर बुझ्नुहोस्। सम्झाउने पनि उमङ्ग हुनुपर्छ नि। यो पनि सेमिनार हो नि, कसरी सेवा गर्नुपर्छ बाबाले सम्झाउनु भएको छ। त बाबाले भन्नुभयो हामीलाई ज्ञान दिने पनि उमङ्ग उत्साह हुनु पर्यो। तो कुमारी माताहरू गोप सबैले सँगै सुन्छन्। उच्चभन्दा उच्च एक भगवान हुनुहुन्छ, कृष्ण होइन। त बाबा भन्नुहुन्छ उच्चभन्दा उच्च एक भगवान हुनुहुन्छ, कोही देहधारी कृष्ण होइन। राजस्थानमा तिमीले सम्झाउन सक्छौ। वास्तवमा राजस्थान थियो जसका मन्दिर बनेका छन्, फेरि हामीले बनाइरहेका छौँ। बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। तपाईहरूले पनि ट्राई गर्नुहोस् आधा कल्पको लागि, फेरि कहिल्यै रुनु पर्दैन। हामीले त बाबा भन्नुहुन्छ फेरि पनि हजुरहरूले पनि ज्ञान सुन्नुहोस्, ट्राई गर्नुहोस् भनेर हामीले अरूलाई सम्झाउँ। त्यो ज्ञान सुनेपछि फेरि कहिले पनि रुन पर्दैन भनेर हामीले अरूलाई सम्झाउनु छ। त्यो फेरि कहिले रुन पर्दैन। हामीले रामको श्रीमतद्वारा रावणमाथि विजय प्राप्त गरिरहेका छौँ। निराकारी रामको श्रीमतद्वारा हामीले रावणमाथि विजय प्राप्त गर्दैछौँ। बाबाले दिनहुँ यो बेहदको सेमिनार गर्नुहुन्छ। यो हो आत्माहरूको परमात्मासँगको सेमिनार। अच्छा, मीठे मीठे सिक्लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको पनि रूहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते, नमस्ते। धारणाको लागि 1 नम्बर, कर्मभोगबाट छुट्नको लागि एक बाबाको यादमा रहनु छ। देहधारीको यादमा समय खेरा फाल्नु हुँदैन। बुद्धिको लाइन क्लियर राख्नुपर्छ। त बाबाले भन्नुभयो कर्मभोग चुक्ता गर्नको लागि बाबाको यादमा रहनु छ। देहधारीको याद गरेर केही फाइदा छैन। बुद्धिको लाइन क्लियर राख्नुपर्छ। दोस्रा, भोजन धेरै शुद्ध खानुपर्छ। जस्तो अन्न त्यस्तै मन। त्यसैले कुनै पनि मलेच्छको हातको भोजन खानु हुँदैन। बुद्धिलाई स्वच्छ बनाउनु छ। आजको वरदान छ बाबाको, रुहानी सहानुभूतिद्वारा सबैलाई सन्तुष्ट पार्ने सदा सम्पत्तिवान भव। रुहानी सहानुभूतिद्वारा सबैलाई सन्तुष्ट पार्ने सदा सम्पत्तिवान भव। आजको विश्वमा सम्पत्ति भएका त धेरै छन् नि। त बाबाले हामीलाई आएर कति सम्पत्तिवान, कति खजानाले भरपुर बनाउनु भएको छ। सचमा त्यो सम्पत्ति त्यो जो दुनियाँमा छन् त उनीहरू त स्थूल सम्पत्ति भयो, त्यो छोडेर जानेवाला, त बाबाले हामीलाई साथमा लिएर जानेवाला सम्पत्तिवान बनाउँदै हुनुहुन्छ। त बाबाले भन्नुभयो आजको विश्वमा सम्पत्ति भएका त धेरै छन्, तर सबैभन्दा बढी आवश्यक सम्पत्ति हो सहानुभूति। चाहे गरिब होस् चाहे धनवान होस्, तर आज सहानुभूति छैन। तिम्रो पासमा सहानुभूतिको सम्पत्ति छ, त्यसैले कसैलाई अरू केही नदिए पनि सहानुभूतिद्वारा सबैलाई सन्तुष्ट पार्न सक्छौ। तिम्रो सहानुभूति ईश्वरीय परिवारको नाताले हुन्छ। यस रुहानी सहानुभूतिद्वारा तन मन धनको पूर्ति गर्न सक्छौ। आजको स्लोगनमा छ, हर कार्यमा साहसलाई साथी बनायो भने सफलता अवश्य मिल्छ। हर कार्यमा साहसलाई साथी बनायो भने सफलता अवश्य मिल्छ। ओम शान्ति।